कटसट पनि भन्नुहुन्छ कि भनेर।
ल
त अघि 5 केजी भन्दै हुनुहुन्थ्यो।
ल गाइजहरू, हाम्रो चाहिँ कुखुरा। ल है साथीहरू, हामी चाहिँ आज घरमै पालेको तिनवटा
हजुर हजुर,
लोकलको चाहिँ रोस्ट बनाएर खाऊँ भन्ने कुरामा चाहिँ यहाँ हाम्रो दिवस भाइ, हाम्रो युवराज गुरुङ मेरो भाइ लगायत म भएर यहाँ कुखुरा लोकल कुखुरा बनाउँदैछौँ।
के गर्यो? ए रोज भाइ खोइ त यहाँ
यसलाई चाहिँ भाइ दुईवटाको चाहिँ रोस्ट अनि एउटाको चाहिँ सुप मात्रै अरे, दुईवटा रोस्ट एउटा सुप।
धोएर बढाइहाल्नु। सुप मात्र एउटाको चाहिँ।
ल है साथी, भिडियोलाई अन्तिमसम्म हेर्नु होला त, हामी कस्तो कस्तो बनाउँछौँ, कसरी खान्छौँ, कसरी रोस्ट बनाउँछौँ, कसरी सुप बनाउँछौँ। ल
अनि अझै बनाउने तरिका तपाईँहरूलाई थाहा छ भने कमेन्ट पनि गर्नु होला।
कमेन्ट पनि गर्नु होला, लाइक सेयर सब्सक्राइब सबै कुरा गरिदिनु होला चाहिँ नि।
लाइक सेयर सब्सक्राइब पनि गर्नु होला।
यो हाम्रो घरमै पालेको तिनवटा लोकल भाले। ल गाइजहरू, हाम्रो चाहिँ कुखुरा पानीमा भुत्ला उखालिसकेर पनि हाम्रो दिवस भाइले चाहिँ आगोमा सेक्ने काम गर्नुहुँदैछ। यो सेकेपछि चाहिँ मासु एकदम
टेस्टी।
टेस्टी हुन्छ, दर्रो खालको हुन्छ अरे, त्यही भएर यो सेकिन्छ, चिप्लो हुँदैन भनौँ न, होइन भाइ?
हजुर भाइ। कटसट पनि भन्नुहुन्छ कि भनेर।
ल है साथीहरू, अहिले चाहिँ हाम्रो पिल्ताउनेदेखि भुत्ला उखाल्नेदेखि रपाउनेदेखि सकिएर यहाँ कटिङको काम हुँदैछ। अब यसलाई चाहिँ आधी रोस्ट आधी सुप लाएर बनाउने भन्ने कुरो छ। यो
तर यो 10 केजी मासु खाने चाहिँ कसले के?
आफै ल्याउनुहुन्छ अनि त्यसो भए हरामी हौ।
यता चाहिँ बुहारी टोलीहरू चाहिँ रोस्टसँग खानको लागि अचार तयारी गर्दै हुनुहुन्छ दुई बुहारीले चाहिँ। भने यता चाहिँ हाम्रो भाइले कटिङ गर्दैछ। ल है साथीहरू, अब चाहिँ रोस्टको लागि चाहिँ यहाँ भाइले मर मसला लाएर चाहिँ चट्ट मुछ्नु हुँदैछ। यसलाई चाहिँ रोस्ट होइन त भाइ?
हजुर, यो चाहिँ रोस्ट,
या रोस्ट।
यो चाहिँ रोस्ट,
यो चाहिँ
यो चाहिँ लोकल ग्रेभी सुपको लागि।
सुपको लागि, एकदमै सुपको लागि यो चाहिँ यसरी बनाउँदैछौँ है साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यता चाहिँ फेरि मेरो प्यारी श्रीमतीज्यूले मर मसला एकदमै तयारी रूपमा गर्नु।
रामरिम्पाको माई बुहारी चिन्नु भएन भने
बाबा छोरा यहाँ लाग्छ कि उता पनि
ल है साथीहरू, हाम्रो रोस्ट पनि सुरु भइसकेको छ रोस्ट गर्न।
रातो रातो हुनु, राता राता राता।
हाम्रो म्याडमहरूले एकदमै तरिकाले राम्रो तरिकाले रोस्ट बनाउनु हुँदैछ, हेर्न सक्नुहुन्छ।
हजुर हजुर,
यतातिर मसला मुछेको, उतातिर रोस्ट,
यो पर अर्को भुटुवा ग्रेभी।
यतातिर अर्को फेरि हाम्रो बुहारीले त
भाइ चमिलो गर्नु
यो चाहिँ लोकल के भयो सुप खानको लागि लोकल।
लोकल लोकल अलिकति दाउरा लगाइदिन्छ यता।
यता चौकामा चाहिँ हाम्रो लोकलको सुप तयारी भइसकेको छ साथीहरू। यता हाम्रो रोस्ट तयारी लास्ट यो लास्ट बान होला सायद यो, त्यसैले रोस्ट चाहिँ यहाँ छ साथीहरू। हाम्रो फेरि फेरि म्याडम आगो फुक्नुहोस् त। हाम्रो पहाडको अर्ग्यानिक चुलामा चाहिँ आगो यसरी फुकिन्छ
ढुङ्गो पनि डरैमा फुक्ने।
है,
हजुर, फुक्ने चुला।
यसरी तयारी गरिन्छ है साथी। अब हामी कसरी खान्छौँ त पनि हेर्नु होला है त। हामी गाउँघरमा पालेको लोकल भालेको
म्याडम यो अलिक सेकाउँछु
रोस्ट चाहिँ यसरी बनाउँदैछौँ भने भातसँग खाने सुप चाहिँ यता छ।
गरे जस्तो लु त।
खोइ युट्युबरले चाहिँ कति
ल है साथी, हामी चाहिँ खानको लागि रेडी है।
भाइ?
म चाहिँ क्यामेराम्यानमा छु, मेरो ठाउँ त्यहाँ छ, म पनि यहाँ क्यामेरा राखेर अब त्यहाँ खानुमा जान्छु।
चेस गरे अलिकति टोक्नुपर्छ नि।
ल ओके, ल ल ल सबैलाई चेस है मेरो पनि। दिवस भाइ किन हो फर्केको?
खै हिमांशु त म पनि चेस।
ल ल ल मेरो सामा सर्दम।
तपाईँको यहाँ यो तपाईँको।
ल वाइफाई चेस फेरि यसरी चेस यस्तो वाइफाई उठाउने मात्रै खोइ दिवस भाइ, ए अर्कै खालको परेछ।
ल वाइफाई हुन्छ।
चेस ल चेस चेस ल
ल
कति मिठो भएछ।
आज दामी हो, आज टेस्ट भयो लाग्यो मलाई त अस्तिको भन्दा।
हजुर।
ताजा हो नि त यो।
आज ताजा हो नि त,
हाँस्दै अहिले।
अलिकति उता दाइ यस्तो
यता हामी पनि आइरहेको छौँ भित्ताको मान्छेहरू नि।
सब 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 कुछ। साथी हो, लोकल भालेको रोज खाँदैछौँ है हामी चाहिँ। फेरि ब्रोइलर भनेर कमेन्ट गर्नु होला,
एकदम लोकल हो।
एकदम लोकल हो।
गर्नु चाहिँ भन्नु न।
छोरा यता तान्नु ल, कायम यता तान्नु।
तर साह्रो साह्रो है,
यो रोस्ट त ब्रोइलरकै ठिक थियो हुन त है।
हड्डी राख्ने भाँडा यहाँ छ।
ब्रोइलरै ठिक हुने रहेछ।
रोस्ट चाहिँ
मेरो बाबुलाई त खानु त लागेको रहेछ त भाइ,
को भएछ बहिनी?
खान्छ
छोरालाई।
छोरा, ठिक छ नि होइन? ल ल,
उसलाई
तपाईँहरूले एउटा चिज झाँट्नु भएको छ, म भनिदिनु मात्रै।
छोराले अहिले चाहिँ खान्छ कि अहिले एकछिनमा चाहिँ अनि अघाउँछ, अनि त्यहाँदेखि पर सर्छ।
आज छोरा फर्स्ट भएको पलसेमा पार्टी दिएको अरे छोराले।
ए हो हो, सही हो।
ए हो,
छोराको आज पार्टी हो।
के कसो छोरा?
सधैँभरि फर्स्ट भइराख्नु, यसरी पार्टी खानु पाइराख्नु।
10 क्लाससम्म
आशीर्वाद साइमलाई। अलिक मोबाइल कम हेर्ने,
त्यसको लागि सबैभन्दा मनपर्ने चिज पो आएछ
त्यति ल्यापटप अनि पाँचवटा मोबाइल पो बोकेर
कसलाई भाइ?
मलाई नै आएछ।
के रहेछ?
के रे भाइ?
ल्यापटप पनि पाँच छवटा मोबाइल।
हुनुपर्छ।
बुवा छ आपाको ज्याकेटमा अर्को तपाईँको बुवा छ अरे।
खोइ
जाडो भएछ भनेको मतलब।
कसले जानु लागेको पर?
के गयो? ए लाइट।
ए ल है साथीहरू,
यो यस्तो
हुन्छ हुन्छ।
अब आजको भिडियो चाहिँ मैले यही अन्त्य गरेँ। अब हामी आफ्नै तरिकाले खान्छौँ। यहाँ मान्छे क्यामेरामा खानु लजाए, अब क्यामेरा बन्द गरेपछि गम के गम खाने हो।